हे क्यारी भयो मान्छेको परानी, इज्जत पार्यौ तिमीहरूले खरानी।
बल्ल पर्यो निर्माया माकोरी जालैमा।
ए हिँडिरहेछौ खै कस्तो चालामा, हिर्काइदिउँला म तिम्रा गालामा। बल्ल पर्यो निर्माया माकोरी जालैमा।
हे कुमार केटा पाउँदैनौ कोही अरू, बिगारेछौ अर्काका पोइहरू।
बल्ल पर्यो निर्माया माकोरी जालैमा।
हे केटी देखे र्याल चौँदै हिँड्छौ, यस्ताले नि हामीलाई दोष दिन्छौ। बल्ल पर्यो निर्माया माकोरी जालैमा।
हे बैमानीको भरैमा परेर गाउँ गनायो तिमीहरूले गरेर।
बल्ल पर्यो निर्माया माकोरी जालैमा।
हे के पायौ र पिरतीलाई केले, फुर्ती लाउँछ केटीको नाइकेले। बल्ल पर्यो निर्माया माकोरी जालैमा।
जेठो छोरो विदेशतिर, कान्छो छोरो शर्मा, कान्छो छोरो शर्मा। बुढा बुढी बाबु आमा एक्लै भए घरमा, एक्लै भए घरमा। जेठो छोरो विदेशतिर, कान्छो छोरो शर्मा, कान्छो छोरो शर्मा। बुढा बुढी बाबु आमा एक्लै भए घरमा, एक्लै भए घरमा। देशको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ। अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादनले भर्छ। सबैजना विदेश र राजधानी शर्मा, राजधानी शर्मा। मर्दा लास उठाउने छैनन् गाउँ घरमा, छैनन् गाउँ घरमा। सबैजना विदेश र राजधानी शर्मा, राजधानी शर्मा। मर्दा लास उठाउने छैनन् गाउँ घरमा, छैनन् गाउँ घरमा। देशको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ। अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादनले भर्छ। आज मेरो बुद्धको देश कुन पापीले छोयो, कुन पापीले छोयो। तिन कुनेको घटनाले हाम्रो मन रोयो, हाम्रो मन रोयो। आज मेरो बुद्धको देश कुन पापीले छोयो, कुन पापीले छोयो। तिन कुनेको घटनाले हाम्रो मन रोयो, हाम्रो मन रोयो। देशको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ। अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादनले भर्छ। देशको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ। अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादनले भर्छ। अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादन।
चौलागाईको यो पहिलो एल्बम उहाँकै आवाजबाट हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका समस्त विश्वभरिका दर्शकमा हार्दिक हार्दिक स्वागत सहित राखेका छौँ। आउनुहोस्, आजको कार्यक्रममा युबराज चौलागाईं र भुमिका बयक आउनुभएको छ। उहाँहरूको अहिलेको जोडी निकै मिलेको छ। करेन्ट चाउचाउ, जगन्बा गुरु, बस्टन लोक सिसिली समूह, मेन केसी, त्यसै गरी मोहन खतिवडा, सान फ्रान्सिस्को लगायत सबैलाई धेरै धन्यवाद छ भने आज माया घरबाट सुभद्रा प्याकुरेल र उहाँको सिङ्गो टिम, यसै गरी भोजकुमार खड्कादेखि लिएर पल्लो छेउसम्म बस्नुभएका, उता बस्नुभएका त्यता सबैलाई हार्दिक हार्दिक सम्मान। एमसिआरमा दीपक घिमिरे सहित हामी सबै टिम तयारी भइसकेका छौँ।
हे मान्छे राम्री मन खान्छ कुटुका, मन खान्छ कुटुका, लाउँछु माया आऊ भेट्न सुटुका।
बल्ल पर्यो निर्माया माकोरी जालैमा, मन खान्छ
कुटुका, मन खान्छ कुटुका, लाउँछु माया आऊ भेट्न सुटुका।
बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा।
हे छैन मैले के पनि सोचेको, के पनि सोचेको, भन झै के भन्न खोजेको। बल्ल पर्यो निर्माया माकोरी जालैमा, के पनि सोचेको, के पनि सोचेको, भन झै के भन्न खोजेको। बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा।
हे चोखो माया परे नि धन पर्छ, परे नि धन पर्छ, मगर रूपकी छेत्रीनी मन पर्छ।
बल्ल पर्यो निर्माया माकोरी जालैमा,
परे नि धन पर्छ, परे नि धन पर्छ, मगर रूपकी छेत्रीनी मन पर्छ।
बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा।
हे छैन बानी मेरो नि भो भन्ने, मेरो नि भो भन्ने, थाहा छैन र अर्कै के हो भन्ने। बल्ल पर्यो निर्माया माकोरी जालैमा, मेरो नि भो भन्ने, मेरो नि भो भन्ने, थाहा छैन र अर्कैको हो भन्ने। बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा।
हे थाहा थिएन श्रीमती बनेको, श्रीमती बनेको, काकी मगर आरैछे भनेको।
बल्ल पर्यो निर्माया माकोरी जालैमा, श्रीमती बनेको, श्रीमती बनेको, काकी मगर आरैछे भनेको। बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा।
हे भन्दिनमा त्यो मन फेर त,
नभएको झैँ देख्छ, नभएको झैँ देख्छ, पावरवाला चस्माले सही देख्छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, नभए झैँ देख्छ, नभए झैँ देख्छ, पावरवाला चस्माले सही देख्छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे सबले भन्लान् बिग्रिने मती भो, बिग्रिने मती भो, आँखा देख्न छोडेको कति भो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, बिग्रिने मती भो, बिग्रिने मती भो, आँखा देख्न छोडेको कति भो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे तिम्रा के के छन् हेर इच्छा, छन् हेर इच्छा, आँखाको लाई गर्याउ सुरक्षा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, के के छन् इच्छा, के के छन् इच्छा, आँखाको लाई गर्याउ सुरक्षा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मैले मनै पराउन कोही कान, पराउन कोही कान, नलाउ आँखा अर्काकी जोइकन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पराउन कोही कान, पराउन कोही कान, नलाउ आँखा अर्काकी जोइकन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे झुक्याउने काम तिमीले गरेछ, तिमीले गरेछ, अर्कै कि रहेछौ मेरो मन मर्याछ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, तिमीले गरेछ, तिमीले गरेछ, अर्कै कि रहेछौ मेरो मन मर्याछ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे छेउछाउकीलाई राम्ररी मनाम्ला, राम्ररी मनाम्ला, मैले तिमीलाई भिनाजु बनाम्ला। बल्ल पर्यो निर्माया माकुरी जालैमा, राम्ररी मनाम्ला, राम्ररी मनाम्ला, मैले तिमीलाई भिनाजु बनाम्ला। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे छैन जागर यसै मन मरेको, यसै मन मरेको, कति छिटो बे गर्नु परेको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, यसै मन मरेको, यसै मन मरेको, कति छिटो बे गर्नु परेको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे आजै सिउँदो आइन छु भन्ला,
तनी अरू नै रोजाउला, अरू नै रोजाउला, बिना भएकै तरुनी खोजाउला। बल्ल पर्यो निर्माया माकोरी जालैमा, अरू नै रोजाउला, अरू नै रोजाउला, बिना भएकै तरुनी खोजाउला। बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा।
हे मेट्दै जाउला त्यो मनको तिर्सना, त्यो मनको तिर्सना, तिम्रा लागि छँदैछिन् कृष्ण। बल्ल पर्यो निर्माया माकोरी जालैमा, त्यो मनको तिर्सना, त्यो मनको तिर्सना, तिम्रा लागि छँदैछिन् कृष्ण। बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा।
हे खोज्देऊ भनी भन्या त थिइन हो, भन्या त थिइन हो, तिमी लमी बन्या चाहिँ किन हो? बल्ल पर्यो निर्माया माकोरी जालैमा, भन्या त थिइन हो, भन्या त थिइन हो, तिमी लमी बन्या चाहिँ किन हो? बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा।
हे मेरो बारे तिमलाई के थाहा छ, तिमलाई के थाहा छ, आफ्नै भेना बनाउन मन लाग्छ। बल्ल पर्यो निर्माया माकोरी जालैमा, तिमलाई के थाहा छ, तिमलाई के थाहा छ, आफ्नै भेना बनाउन मन लाग्छ। बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा।
हे किन नाता अन्त छौ जोडेको, अन्त छौ जोडेको, क्यारी हेरौँ छताले छोडेको। बल्ल पर्यो निर्माया माकोरी जालैमा, अन्त छौ जोडेको, अन्त छौ जोडेको, क्यारी हेरौँ छत्रले छोडेको। बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा।
हे किन तिमीले परसँगै मोडेको, परसँगै मोडेको, के परमार्थ छत्रीले छोडेको। बल्ल पर्यो निर्माया माकोरी जालैमा, परसँग मोडेको, परसँग मोडेको, के परमार्थ छत्रले छोडेको। बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा।
ए दुई वर्ष सम्बन्ध जोडेको, सम्बन्ध जोडेको, नहेर भन्थे छत्रले छोडेको। बल्ल पर्यो निर्माया माकोरी जालैमा, सम्बन्ध जोडेको, सम्बन्ध जोडेको, छत्र भन्थे मैले हो छोडेको। बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा।
हे तिमीले नजर लगाउला कस्ती,
जस्तै भनी लाउँदैन मलाई काम, लाउँदैन मलाई काम, पछि लाउँछन् छत्र र श्रीराम। बल्ल पर्यो निर्माया माकुरी जालैमा, लाउँदैन मलाई काम, लाउँदैन मलाई काम, पछि लाउँछन् छत्र र श्रीराम। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे गल्ती भए छोडिदिन्छ माफैले, छोडिदिन्छ माफैले, महानायक सम्झ्यौ क्या आफैले। बल्ल पर्यो निर्माया माकुरी जालैमा, छोडिदिन्छ माफैले, छोडिदिन्छ माफैले, महानायक सम्झ्यौ क्या आफैले। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे फिल्म पाए नायकै हुने हो, नायकै हुने हो, अर्काकीलाई कसरी छुने हो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, नायकै हुने हो, नायकै हुने हो, अर्काकीलाई कसरी छुने हो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे छोड्देऊ कुरा झिना र मसिना, झिना र मसिना, किन भाछौ पसिनै पसिना। बल्ल पर्यो निर्माया माकुरी जालैमा, झिना र मसिना, झिना र मसिना, किन भाछौ पसिनै पसिना। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे पसिना आयो होइन नि रोदन, होइन नि रोदन, अहिले खाली छ छैन शोधन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, होइन नि रोदन, होइन नि रोदन, अहिले खाली छ छैन शोधन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे हेरिरहन्छन् तिमीलाई घुरेर, तिमीलाई घुरेर, अहिलेसम्म बसेछिन् कुरेर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, हेरेछन् घुरेर, हेरेछन् घुरेर, अहिलेसम्म बसेछन् कुरेर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे पर्ख्या भए किन म कुर्याउला, किन म कुर्याउला, इच्छा भए चाहना पुराउला। बल्ल पर्यो निर्माया माकुरी जालैमा, किन म कुराउला, किन म कुराउला, इच्छा भए चाहना पुराउला। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मैले जिम्मा लगाम्ला जम्मा,
जीवनभरि मेरै भर पर्छौ त, मेरै भर पर्छौ त, हेलो कृष्ण मसा लभ गर्छौ त।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, मेरै भर पर्छौ त, मेरै भर पर्छौ त, हेलो कृष्ण मसा लभ गर्छौ त। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे थापाई थापाई पर्दैन पासोमा, पर्दैन पासोमा, जबरजस्ती नलगाउ टाँसोमा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्दैन पासोमा, पर्दैन पासोमा, जबरजस्ती नलगाउ टाँसोमा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे साली बनिन् उनको भर पर्ने हो, उनको भर पर्ने हो, खुसी छु म रमाइलो गर्ने हो।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, उनको भर पर्ने हो, उनको भर पर्ने हो, खुसी छु म रमाइलो गर्ने हो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे न युवराजको न त म छतराको, न त म छतराको, मेरै चन्द्रे छन् उता खतराको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, न त म छतराको, न त म छतराको, मेरै चन्द्र छन् उता खतराको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे देख्दा राम्रो अन्धकार भित्र, सुन है भूमिका, अन्धकार भित्र देख्यौ तिमीले दिदीको चरित्र।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, अन्धकार भित्र, अन्धकार भित्र देख्यौ तिमीले दिदीको चरित्र। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे यस्तो काम खै किन गरिछ, खै किन गरिछ, आफ्नै दिदी चण्डालनी परिछ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, खै किन गरिछ, खै किन गरिछ, आफ्नै दिदी चण्डालनी परिछ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे थाहै हुन्न कामाया जोडेको, कामाया जोडेको, त्यही भएर सबैले छोडेको।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, कामाया जोडेको, कामाया जोडेको, त्यही भएर सबैले छोडेको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे बेगरिनन् बहिनीले भेटास,
हुन्न बिए मन मेरो चिडेसी, मन मेरो चिडेसी, किन ब्यार्नु यसरी हिँडेसी।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, मन मेरो चिडेसी, मन मेरो चिडेसी, क्या प्यार्नु यसरी हिँडेसी। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे गाउँमा गए भन्ने छन् आइथीको, भन्ने छन् आइथीको, नाक काटेर गइसकी माइतीको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, भन्ने छन् आइथीको, भन्ने छन् आइथीको, नाक काटेर गइसकी माइतीको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए सोच्थे मैले ज्ञानी छौ सोझी छौ, ज्ञानी छौ सोझी छौ, काहीँ नबिक्नी भिडाउन खोजी छौ।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, ज्ञानी छौ सोझी छौ, ज्ञानी छौ सोझी छौ, काहीँ किन भिडाउन खोजी छौ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे सङ्गत गर्न थाली छन् तिग्रेको, थाली छन् तिग्रेको, दुई चार महिना भएछ बिग्रेको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, थाली छन् तिग्रेको, थाली छन् तिग्रेको, दुई चार महिना भएछ बिग्रेको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए उनको आफ्नो पीडा छन् बेथै छन्, पीडा छन् बेथै छन्, उनले छोड्या छजना यतै छन्।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, पीडा छन् बेथै छन्, पीडा छन् बेथै छन्, उनले छोड्या छजना यतै छन्। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे बस्नु पर्थ्यो कसैको डरमा, कसैको डरमा, सम्झाउँछु म लगेर घरमा।
सुधार बा, सुधार, अब सुधार।
निर्माया माकुरी जालैमा, कसैको डरमा, कसैको डरमा, सम्झाउँछु म लगेर घरमा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे बुढी भइन् थर छैन नाम छैन, थर छैन नाम छैन, वृद्ध आश्रम पठाइदेऊ काम छैन।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, थर छैन नाम छैन, घर छैन नाम छैन, वृद्धाश्रम पठाइदेऊ काम छैन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए आफ्नै दिदी नगरम हल्ला, नगरम
सँग तिमी नि सँगै जाऊ, तिमी नै सँगै जाऊ, तिम्रा सन्तान अब मुख नदेखाऊ।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, तिमी नि सँगै जाऊ, तिमी नि सँगै जाऊ, तिम्रा सन्तान अब मुख नदेखाऊ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे बुझिराख के कुरा गरेछौ, के कुरा गरेछौ, तिमी पनि बिरामी परेछौ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, के कुरा गरेछौ, के कुरा गरेछौ, तिमी पनि बिरामी परेछौ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे क्यारी भयो मान्छेको परानी, मान्छेको परानी, इज्जत पार्यौ तिमीहरूले खरानी।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, मान्छेको परानी, मान्छेको परानी, इज्जत तिमीले पार्यौ नि खरानी। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे हिँडिरहेछौ खै कस्तो चालामा, खै कस्तो चालामा, हिर्काइदिउँला म तिम्रा गालामा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, खै कस्तो चालामा, खै कस्तो चालामा, हिर्काइदिउँला म तिम्रा गालामा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे कुमार केटा पाउँदैनौ कोही अरू, पाउँदैनौ कोही अरू, बिगारेछौ अर्काका पोइहरू।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, पाउँदैनौ कोही अरू, पाउँदैनौ कोही अरू, बिगारेछौ अर्काका कोहीहरू। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे केटीदेखि र्याचाउँदै हिँड्छौ, र्याचाउँदै हिँड्छौ, यस्ताले नि हामीलाई दोष दिन्छौ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, र्याचाउँदै हिँड्छौ, र्याचाउँदै हिँड्छौ, यस्ताले नि हामीलाई दोष दिन्छौ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे म फसाउन खोजेको धेरै भो, खोजेको धेरै भो, बाउआमाको लगानी खेरै गो।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, खोजेको धेरै भो, खोजेको धेरै भो, बाउआमाको लगानी खेरै गो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे दोहोरी गायौ दोहोरी गाइदिएछौ, दोहोरी
भिडाउन आकी थ्यौ, भिडाउन आकी थ्यौ, खाना पाइनौ खाना त लाकी थ्यौ।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, भिडाउन आकी थ्यौ, भिडाउन आकी थ्यौ, खान पाइनौ खान त लाकी थ्यौ। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मेरी दिदी कति पिर नमान, कति पिर नमान, दया गर्ने गएछ जमाना। बल्ल पर्यो निर्माया माकुरी जालैमा, कति पिर नमान, कति पिर नमान, दया गर्ने गएछ जमाना। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए बैमानीको भरैमा परेर, भरैमा परेर, गाउँ गनायो तिमीहरूले गरेर।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, भरैमा परेर, भरैमा परेर, गाउँ गनायो तिमीहरूले गरेर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे के पायौ र पिरतीलाई केले, पिरतीलाई केले, फुर्ती लाउँछ केटीको नाइकेले। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पिरतीलाई केले, पिरतीलाई केले, फुर्ती लाउँछ केटीको नाइकेले। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
जोरदार ताली दिउँ। आज युबराज चौलागाईं र भूमिका बयकका बीचमा रमाइलो दोहोरी भयो। बल्ल पर्यो निर्माया माकुरी जालैमा स्वर्गीय तीर्थबहादुर गन्धर्वलाई जोरदार तालीसहित उहाँको आत्माको चिर शान्तिको कामना गर्छौँ। उहाँको भाका हो। अहिले भने युबराज चौलागाईं र भूमिका बयकले करेन्ट चाउ चाउ खाएर जोसिए जस्तै गीत गाउनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दोहोरी भनेको आफूले आक्षेप खाएर जे जे खाएर हुन्छ अरूलाई रमाइलो दिने हो। जे होस् अति रमाइलो, हाम्रो भाइहरू पनि हाँस्नुभयो, सबैजना म्युजिसियन पनि रमायो। युवराजजी, आज तपाईँले फरक तरिकाले गाउनुभयो।
धेरै धेरै धन्यवाद छ आदरणीय कृष्ण कँडेल सर। इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सबै सबै दर्शकहरूमा मेरो हृदयदेखि साङ्गीतिक अभिवादन छ। हामीले योभन्दा अगाडिको श्रृङ्खलामा रोदनात्मक हिसाबले गाएका थियौँ र अब सधैँभरि रोदनात्मक हिसाबलाई मात्रै जोडेर कति गाउने, अब पछि गाउँला त्यो विषयमा, तर अब चाहिँ रमाइलो प्रसङ्गमा हामी दोहोरी गाउने भनेर भूमिका बहिनीसँग एउटा सल्लाह गरेर हामीले एकदम रमाइलो प्रसङ्गमा दोहोरी गाउने प्रयास गऱ्यौँ। पक्कै पनि कस्तो लाग्छ दोहोरी, अवश्य पनि प्रतिक्रिया दिनुहोला र कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला, कार्यक्रमलाई लाइक सेयर पनि गरिदिनु होला। जति पनि आज यो स्टुडियोमा उपस्थित हुनुहुन्छ तपाईँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णप्रति मेरो हृदयदेखि हार्दिक सम्मान छ। र हिमालय टेलिभिजन अनि Indreni.com YouTube च्यानल फेसबुक पेजबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। के कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला र हामीले अब कस्तो प्रसङ्गमा दोहोरी गाउँदा अझै राम्रो हुन्छ तपाईँहरूले भनिदिनु होला कमेन्ट बक्समा गएर। पक्कै पनि धेरै धेरै धन्यवाद छ र भूमिका बहिनीलाई धेरै धेरै धन्यवाद छ।
भूमिका के भन्नुहुन्छ?
आदरणीय दाई युवराज दाई अत्यन्तै माया गर्ने दाई हुनुहुन्छ, प्यारो दाई। हामीले अगाडिको भागमा भाउजूको सम्झनामा गाएका थियौँ, सबैजनाले मन पराइदिनु भएको थियो। कसै कसैले त हेर्न पनि सकिनँ भन्नुहुन्थ्यो। जहाँ हुनुहुन्छ भाउजू स्वर्गैबाट भए पनि हजुरले आशीर्वाद दिनुहोला, हजुरको वैकुण्ठमा बास होस्। मेरो आदरणीय दिदी हुनुहुन्छ, मलाई असाध्यै माया गर्ने दिदीलाई लगेर भिनाजु बनाम भन्न खोजेको, जोडी पनि मिल्थ्यो अनि मिलेन कुरो।
दिदीले आफै गति छोड्नुभयो, के गर्छौ त बहिनी?
अनि सबैजनाले कमेन्टमा पनि हामीले गाइरहेको छ भने युवराज र कृष्ण बजगाईको बिहे गराइदिनु पर्यो कृष्ण कँडेल सर भनेर लेख्नुहुन्छ।
पक्कै पनि तपाईँहरूको यो अपेक्षा एकदम पोजिटिभ छ, तपाईँहरूको अपेक्षालाई म सम्मान गर्नेछु र हामी जति पनि गीत गाउँछौँ एउटा दाजुबहिनीको हिसाबमा हामी सधैँ रहिरहेका छौँ र हामी दाजुबहिनीकै हिसाबमा हामी रहन्छौँ।
त्यो हेरेर
तपाईँहरूले यसमा अन्यथा नमानिदिनु होला कृपया।
अनि आज एकदमै रमाइलो लिनुभएको छ। इन्द्रेणीलाई माया गरेर आउनुहुने सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जति पनि, यहाँहरू सम्पूर्णलाई नमस्कार। यो दोहोरीलाई मात्रै बुझिदिनुहुन्छ, हामीले रमाइलो हजुरहरूका लागि गरेका छौँ। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। नमस्कार।
कतिको रमाइलो लाग्यो आमा?
अति राम्रो, दाङदेखि आएको बाबु, अति रति खुसी लाग्यो मलाई।
एकदमै बराबरी, धेरै रमाइलो भयो बाबु।
रमाइलो लाग्यो। इटेरदेखि आएको हामी चाहिँ हजुरलाई प्रत्यक्ष भेट्न पाइयो, आज देख्न पाइयो।
सबभन्दा पहिला आजको यो इन्द्रेणीमा आइन चारैपट्टिबाट आइन बसिया मुल्क दुनियाँलाई अन्तरात्माको धर्न्यासाबाट जातिवेदी नमस्कार छ, सुस्वागतम छ। यो युगमा साँच्चीकै अत्यन्त साक्षात् भगवान जत्तिकै लोकप्रिय साक्षात् कृष्ण, हामी सबैका अभिभावक आदरणीय कृष्ण कँडेल दाई, अनि त्यसै गरी चाहिँ राधा कृष्ण जस्तै मिलेको जोडी, उहाँलाई दुःख अनि सुखमा मर्ने बेलासम्म अन्तिमपल्ट सास पानी हालिदिने पछि के 104 वर्षपछिका कुरा आयौँ त जातिबेती लामो छ त तपाईँको। आदरणीय भाउजू हुनुहुन्छ प्रतिमा कँडेल, यहाँहरूप्रति एकदमै सम्मान प्रकट गर्दै अहिले केही समयमा म पनि एउटी सानचरीसँग गीत गाउनेछु। हजुरहरूले राम्रोसँग चिज गरिकन आजको बसाइलाई मजाले बसिदिनु होला, यही भन्न चाहन्छु।
बहिनी नमस्कार, नाम के हो?
नमस्कार, मेरो नाम सम्झना खत्री।
सम्झना खत्री।
हजुर, बाजुरा जिल्ला।
घर कहाँ हो? बाजुराबाट आउनु भएको।
हजुर,
अनि कस्तो लाग्यो आज?
एकदमै रमाइलो लाग्यो।
कुन ठाउँबाट आउनु भएको बाजुरा?
बाजुरा मार्तडीबाट।
मार्तडीबाट।
हजुर
ठाडी भाका पनि ल्याउनु भएको छ।
हजुर। हे बादल घेरिँदैन वैशाख यालो चल्दो बादल घेरिँदैन। हे भाग्य फेरिँदैन साल समय फेरिँदैछन् भाग्य फेरिँदैन। हे भाग्य फेरिँदैन साल समय फेरिँदैछन् भाग्य फेरिँदैन। हे मन किन जल्यो रुँदा रुँदै आशै भरोसा मन किन जल्यो। हे बालुवा झैँ तिमीले मन फेरिने, तिमीले मन फेरिने, दुःख पर्दा रमिता हेरिने, तिम्रै भर परिरहन्छु। तिमीले वास्ता नगरे नगर, मैले माया गरिरहन्छु। तिमीले मन फेरिने, तिमीले मन फेरिने, दुःख पर्दा रमिता हेरिने, तिम्रै भर परिरहन्छु। तिमीले वास्ता नगरे नगर, मैले माया गरिरहन्छु। तिमीले वास्ता नगरे नगर, मैले माया गरिरहन्छु।
अर्को कुन गीत गाउनुहुन्छ?
हे वारीमा छु पारेर नि वन एक रोगेछु मै पनि यसैमा सुन्छ रे तिताले, सुन्छ रे तिताले, केही चिन्ताले सानो केही खान्छ चिताले, वारीमा छु पारेर नि वन, वारीमा छु पारेर नि वन, एक रोगे छु मै पनि, यसैमाथि तिमी रुँदा झन्।
ल आधुनिक गाउनुहोस् त।
मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी, सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ बैगुनी, मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी, तिमीले धोका दिँदैमा म त किन मर्थे र, बाँचेर पो मैले तिम्रो खुसी देख्न पाउला, संसारकै नमुना होस् तिम्रो नयाँ जोडी, पठाएछु निम्तो भने बधाई दिन आउला, पठाएछु निम्तो भने बधाई दिन आउला, मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी।
लौरे दाइ, जीवनमा माया प्रीति केवल एकजनासँग गरिन्छ, जसलाई तन दिइन्छ उसैलाई मन दिइन्छ। त्यसैले तपाईँ मेरो एउटा साझा माइती भएर मेरो रक्षा गर्नुहोस् है, मेरो रक्षा गर्नुहोस् है। यो बिरानो देशमा मेरो आफ्नो भन्नु कोही पनि छैन, एउटा तपाईँ हुनुहुन्छ। त्यसैले तपाईँ मेरो रक्षा गर्नुहोस् है।
नै राजा नै,
त्यसो नभन, तिम्रो मायामा केही कमी छैन र मेरो मन पनि परिवर्तन भएको छैन। तिमी त मेरो सब थोक हौ, तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
रायबर राम्ती, तेरो त्यत्रो हिम्मत, आफूले मालिकमाथि हात उठाउँछस्? आज उपरान्त हात उठाउन त परै जाओस्, यदि आँखा उठाएर हेरिस् भने पनि म तेरो आँखा निकालेर कुत्तालाई खेलाइदिन्छु, बुझिस्? अझ एउटा कुरा भन्न मन लाग्यो तँलाई, आजदेखि यो घरमा सतन देवीले मेरो लागि खाना पकाउने, अनि सन्जु तैँले भाँडा माझ्ने र मेरो लागि घर सफा गर्ने, अनि तिमीहरूलाई तिमीहरूको कामको बारेमा भनिराख्नु पर्दैन होला नि, होइन?
गाउँबाटै हो कि यहाँ पढ्नुहुन्छ?
काम गरेर बस्छु, यहाँ बच्चा छ एउटा।
तपाईँको श्रीमानले केमा काम गर्नुहुन्छ?
मेरो श्रीमान हुनु र नहुनुमा केही फरक छैन के।
अरू के भन्नु छ त इन्द्रेणीमा आज आउनुभयो?
आफ्नो गुनासोहरू पनि पोख्नु छ मलाई।
के गुनासो भन्नुहोस् त?
मेरो बिहे भएको 6 वर्ष भयो होइन। हामी अब मेरो श्रीमान र मसँगै नभएको लगभग 4 वर्ष जति भयो होला। 1 वर्ष पहिला काठमाडौँ बस्नुभयो, त्यसपछि काठमाडौँ बसेर पनि ब्लक गरेर बस्नु भएको थियो। अहिले 3 वर्ष विदेशमा हुनुहुन्छ, ब्लक गरेर बस्नु भएको छ चारैतिरबाट। एउटा बच्चा छ, म अर्काको घरमा काम गरेर बच्चा पढाइरहेको छु र पालिरहेको छु बच्चालाई। मेरो श्रीमानले अर्को केटी लिएर बाहिर बस्नु भएको छ, दुबईमा हुनुहुन्छ। न फोन गर्नुहुन्छ, न मेसेज, न सन्चो बिसन्चो, न सन्चो बिसन्चो नै भनेर सोध्नुहुन्छ। के खायो, के लायो, कहाँ छ, के गरिरहेछ, केही पनि सोध्नुहुन्न। म अहिले अर्काको घरमा काम गरेर बसिरहेको छु।
बहिनी, काम गर्दा नराम्रो केही होइन, काम गरेर खानु राम्रै हो। यो भिडियो हेरेर तपाईँको श्रीमानले तपाईँलाई पक्का फोन गर्नुहुनेछ, यति राम्रो आवाज रहेछ।
अभिनय कहाँ सिक्नु भएको भन्नुहोस् त?
मैले काहीँ पनि सिकेको होइन, टिभीमा हेर्दा हेर्दै सिकेको।
हो?
हजुर, म एक आफ्नै जीवनसँग एउटा सानो क्यारिकेचर गरेको छु है, मेरो आफ्नै जीवनसँग मेल खाने, मैले तर त्यो हिन्दीमा बनाएको छु। मैं तुम्हारे साथ 6 महीना 25 दिन 11 घंटे 20 मिनट तक रही, लेकिन शगुन का एक पल भी नहीं देखा। और तुम बताते हो कि आपने आपको मेरा पति बताते हो। अरे पति पत्नी का रिश्ता तो प्यार और विश्वास का बंधन होता है, लेकिन ऐसा कुछ भी नहीं हुआ। पति तो पत्नी के लिए भगवान जैसा होता है, लेकिन ऐसा कुछ भी नहीं हुआ। तुम देख लेना, तुम्हारी जिंदगी देख लेना, तुम एक दिन अवश्य बर्बाद हो जाओगे, तुम मिट जाओगे, बर्बाद हो जाओगे।
बहिनी नरुनु है, हजुरलाई पक्कै पनि तपाईँको श्रीमानले फोन गर्नुहुनेछ। तपाईँको बुवा आमा त हुनुहुन्छ नि?
बुवामा
सासु ससुरा हुनुहुन्छ?
सबै हुनुहुन्छ।
सासु ससुरालाई फोन गर्नुहुन्छ कि नै?
श्रीमानले वास्ता नगरेपछि उहाँले पनि केही भन्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ कि छोराले त वास्ता गर्दैन, अब हामी के गर्नु त, हाम्रो केही हामीलाई केही मतलबै छैन भन्छन् कि।
सासु ससुराले के चाहन्छन् भने बुहारी घरै बस्दिया भए, गाई भैँसी हेरिदिया भए, गाजो काट्दिया भए भन्ने चाहन्छ।
होइन, श्रीमानले साथ नदिए पनि घर परिवारको सहमति भए त म घरमै पनि बस्थेँ कि, घर परिवारको पनि सहमति छैन कि।
तपाईँको भागी विवाह त होइन, माघी विवाह हो नि।
भागी बिहा हो, भागेरै गएको
तपाईँभन्दा पहिला अर्को तपाईँको बुढाको श्रीमती थिइन्
छैन, म नै हो पहिलो।
हो? उसो भए के हो नाम तपाईँको श्रीमानको?
दिलीप बुढा।
दिलीप बुढा भाइ, तपाईँलाई मेरो अनुरोध छ, मैले केही भने तपाईँ कुन मनले टाढिनु भयो त्यो मलाई त थाहा छैन, तर यस्तो राम्रो क्षमता भएको श्रीमतीलाई बेला बेला बोलिदिनुहोस्।
होइन, विदेश जानुभन्दा अगाडि त एक वर्ष काठमाडौँ बस्नुभयो होइन, काठमाडौँ बस्नुभयो, त्यतिखेर पनि ब्लक गरेर बस्नुभयो। बारम्बार बारम्बार आफूलाई आवश्यकता परेको बेलामा फोन खोल्ने नत्र ब्लक गर्ने, पैसा चाहियो फोन खोल्ने नत्र ब्लक गरेर बस्ने। एउटा सानो माइतीले सानो पसल हालेर बसेको थिएँ म, त्यो पनि पसल उसलाई पैसा चाहिएको बेला फोन खोल्ने, फेरि फोन गर्ने, फेरि ब्लक गर्ने। अनि विदेश जानुभयो, विदेश गएको 2 महिनापछि फोन गर्नुभयो मलाई। त्यसपछि फोन गरेर के भन्नु भयो भनेपछि म तिमीलाई पैसा पठाइदिन्छु भनेर आश्वासन पनि देखाउनु भयो है। अनि त्यसपछि मेरो हातमा मोबाइल थिएन, एकजना सरको मोबाइल थियो, त्योबाट मैले इमोमा कुरा गरेँ। त्यसपछि त्यहीको 2-3 दिनपछि चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि तँलाई त एउटा युज गर्न मात्र प्रयोग गरेको साधन होस् भनेर भन्नुभयो। मेरो असली त काठमाडौँ छ भनेर छोडिदिनु भयो। अनि त्यसपछि म यहाँ काठमाडौँ छ भनेपछि अनि म गाउँमै थिएँ कि, मसँग नखाने घाँस साँझलाई खाने समेत थिएन कि, चटपटे खाएर बस्थेँ म हप्ता दिनसम्म, चटपटे खाएरै बसेको हो क्या म। मेरो बच्चालाई कसैसँग माग्थेँ, तर माइतीसँग म के भनौँ भने म भागेर बिहा गरेको मान्छे, के भन्नु क्या माइतीसँग पनि सधैँ मागेर खान, सधैँ माइतीसँग भन्न पनि मलाई अप्ठ्यारो लाग्यो। कस्तो छ सम्बन्ध भन्दा पनि राम्रै छ भनिरहन्थेँ क्या, तर त्यति बेलासम्म त अन्तिम भइसकेको थियो क्या। त्यसपछि म अब केही पनि मसँग विकल्प थिएन, म मर्छु भन्ने सोचिरहेको थिएँ। बुढी गङ्गामा आएको थिएँ।
बहिनी हेर्नुहोस्, मर्ने कुरै गर्नु हुँदैन। मान्छे मरेपछि कोही जिउँदै आछ छैन, एक बारको जिन्दगी हो। तपाईँको हात खुट्टामा रोग त छैन नि?
छैन,
अरू शरीरमा पनि रोग छैन नि?
छैन।
जे काम गरेर पनि छोरी पाल्न सकिन्छ, भोलि छोरीले तपाईँलाई पाल्छ, हो कि होइन? त्यस कारण सानो मन नगर्नु होला। परेमा केही आर्थिक सहयोग पऱ्यो भने भन्नु होला, होइन, हामी गरिदिउँला। एक दुईचोटि गरेर हुने कुरा तपाईँले आफै काम गर्न सक्नुहुन्छ मेरो बहिनी, रुने काम नगर्नु होला है। एकदम आजदेखि तपाईँ कलालाई खार्ने काम गर्नुहोस्, रुने काम छोड्नुहोस्। तपाईँको बुढाले देखेपछि उहाँलाई पनि लाग्ला, एक महिनामा तपाईँलाई फोन गरिसक्नु होला सायद है। उहाँलाई पनि तपाईँ नराम्रो केही नभन्नु, किनभने मान्छेको दिन दशा के के हुन्छ हेर्नुहोस् है, आगोमा घिउ हाल्ने हुन्छन्। तपाईँले राम्रो गर्नुहोला, तपाईँलाई पनि पक्का राम्रो गर्न सक्छन् होला भन्ने मलाई लाग्छ है त। तपाईँलाई रु 15,000 दिएका छौँ है। यही हो इन्द्रेणी भनेको, तपाईँहरूले अप्ठ्यारोमा परेका मानिसलाई दिनु भन्नुहुन्छ, त्यही पैसा हामीले दिने हो। बाजुराकी सम्झना खत्रीको मिठो गीत, अभिनय र कारुणिक जीवनको कथा। त्यसपछि आज भागवत कथा वाचिका राधिका दासी माया घर नेपालको लागि इन्द्रेणी मार्फत पछिल्लो समयमा रु 63,000 आएको थियो। हामीले अरू प्लस गरेर माया घर म आफै गएको छु इटहरीमा। सुभद्राजीहरूले यति राम्रो काम गरिराख्नु भएको छ र यहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद। भीमलाल शर्मा र बालदेवी शर्मा, जन्मघर म्याग्दी मराङ, बसाई पोखरा बागलुङ, बस पार्क कर्मथलो बेलायतको वेस्ट मेन्टल्यान्ड बोलभर हामटनदेखि पटक पटक इन्द्रेणीमा आएर सहयोग गर्दै आउनुभएकोमा 2081 6-8 गते स्टुडियोमा आएर स्वर्गीय पितृहरूको सम्झनामा 1,52,000 हस्तान्तरण गर्नुभएको थियो। नन्दा सिंहको बालगृहलाई 51,000, गायक विक्रम सुनारलाई 10,000, गायिका तारा थापालाई 10,000, इन्द्रेणी व्यवस्थापनलाई 10,000, पशुपति गौशाला तथा बाँदर चराचुरुङ्गीको लागि 10,000, खगेन्द्र विश्वकर्मालाई 10,000, भागवत वाचिका राधिका दासीको लागि 51,000 दिनुहोला भन्नुभएको थियो। उक्त रकमबाट पशुपति गौशाला, नन्दा सिंह, बालगृह, विक्रम सुनार, खगेन्द्र विक सबैलाई हामीले हस्तान्तरण गरिसक्यौँ र आज हजुरलाई हामीले भीमलाल शर्मा र बालदेवी शर्माबाट म्याग्दी मराङ बसाई पोखरा हुँदै बेलायतदेखि पठाउनु भएको पैसा आज त्यो 51,000 तपाईँलाई हस्तान्तरण गर्दैछौँ। यसै गरी पुरुषोत्तम ढकाल चितवन भरतपुर गौरीगञ्जबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी गौशाला, नन्दा सिंह, बालगिरिया, बाँदर लगायतलाई पठाउँदा 6,000 राधिका दासीको माया घरलाई भन्नुभएको थियो। कृष्णबहादुर अधिकारी, श्रीमती बालकुमारी अधिकारी, छोरा विवेक अधिकारी र छोरी अमृता अधिकारी, पाल्पा निस्ती गाउँपालिका वार्ड नम्बर 1 बाका मलाङ हाल पोर्चुगलबाट श्रीमती बालकुमारी अधिकारीको जन्मदिनको अवसरमा 8,000 पठाउनु भएकोमा इन्द्रेणीको लागि रु 2,000 र राधिका दासीको आश्रमको लागि रु 6,000 भन्नुभएको थियो। उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। इन्द्रेणीबाट अरू विभिन्न व्यक्तिले दिएको फाउन्डेसनबाटै 17,000 प्लस गरेर हामीले रु 80,000 आज सुभद्रा प्याकुरेल इटहरी सुनसरी अनि माया घर र उहाँको टिम मार्फत हामी माया घरलाई दिँदैछौँ। के भन्नुहुन्छ शुभ?
एकदमै खुसी लागेको छ। वर्षौँदेखि सडकको बास बाटो थियो घर, आमाको माया पाएँ मैले पाएसी माया घर, आफै भित्र खुसी मिल्छ नखोजौँ है अन्त, मलामी राख्ने कर्म गरौँ भन्छ मेरो मन त। वास्तवमा सेतो कात्रोमा गोजी हुँदैन रे, मृत्युपछि कसैको खोजी हुँदैन रे, अनि मसान घाटमा रोजी हुँदैन रे। त्यसो हुँदा बाँचुन्जेलसम्म एउटा सत्कर्म गरौँ भनेर हामीले 74 सालमा स्थापना गरेको 21 जना नारी शक्ति मिलेर स्थापना गरेको यो माया घर नेपाललाई आज गर्नुभएको बेलायत निवासी, यहाँ म्याग्दी निवासी आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, जो जो भगवानका भक्तहरू, जो फर्क फर्कै जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ, चराइरहेको घाउमा मलम लगायो भने त्यही हो भगवानको बासै त्यही हुन्छ भनेर त्यस्ता भगवानको बास गर्नको लागि वर्षौँदेखि आदरणीय कृष्ण दाई, भाउजू लगायत इन्द्रेणी टिमले जति काम गर्नुभएको छ त्यो कामको उच्च प्रशंसा र माया घर नेपालका छोराछोरीलाई आफ्नै परिवार सम्झेर जुन यो सहयोग गर्नुभएको छ त्यसमा फेरि इन्द्रेणी परिवारले पनि दाई मनकारी दाईले यो जुन माया गर्नुभएको छ यसप्रति उच्च सम्मान गर्दछौँ। हजुरहरूले आफूले लगाएका पुराना कपडाहरू छन् भने पनि सम्झिनुहोला। अहिले 153 जनाको परिवार छ। बिहानदेखि बेलुकासम्म उहाँहरूलाई व्यवस्थापन गर्न एकदमै गाह्रो हुन्छ। पैसाभन्दा पनि हामीले त लुगा व्यवस्थापनको लागि मात्रै भए पनि सबैभन्दा ठुलो कुरा हुन्छ। यहाँ माया घर नेपालको काठमाडौँ टिम छ, दिप दिताल, माधव सुवेदी, निर्मलाजी यहाँ हाम्रो म्याम हुनुहुन्छ र उहाँहरूले समय समयमा गाडीबाट लुगाहरू पठाइदिनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्नुहोला भन्दै विशेष गरेर इन्द्रेणी टिमलाई, कृष्ण दाई, भाउजू सबैलाई माया घर नेपालको तर्फबाट हार्दिक धन्यवाद। जय मायाघर, जय इटहरी।
धेरै धेरै धन्यवाद। हजुर इन्द्रेणीमा पहिलोचोटि कस्तो लाग्यो भन्नुहोस् त?
पहिलोचोटि एकदमै राम्रो। मैले हेरिचिरहेको हो पहिलादेखि नै, हजुरसँग प्रत्यक्ष भेट मात्रै नभएको हो, तर एकचोटि धेरै धेरैचोटि हजुरको कुराहरू आइरहन्थ्यो, सुनिरहन्थेँ, तर आउन पनि मन लागेको थियो। तर आज जम्का भेट हजुरसँग प्रत्यक्ष भेट हुन पाएँ, साह्रै खुसी लागेको छ। हजुर चाहिँ हामीले कसरी हेर्छौँ भन्दा देउताको रूपमा हेर्छौँ हामीले हजुरलाई। इन्द्रेणी ग्रुप भनेको देउताको रूपमा हेर्छौँ। यहाँ अझ जुन बहिनी रोइरहनु भयो, उहाँ बहिनी रोइरहँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने दुःख बिर्सने ठाउँ हो यो, सबैको यो चाहिँ माइती घर हो यो। हजुरहरूलाई सबैले माइतीको रूपमा हेर्छन्। मैले चाहिँ यो बुझेको छु, अरूले कसरी बुझ्नुहुन्छ मलाई त्यो चाहिँ अब हजुर उहाँहरूले नै थाहा होला, मैले चाहिँ माइतीको रूपमा हेर्छु।
धेरै धेरै धन्यवाद छ। दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 9 लाङ्कुरी डाँडा सुर्केबाट आउनुभएकी सावित्री तामाङले उहाँकी अमाजु विष्णुकुमारी खत्री सुवेदीको क्यान्सर अस्पताल भक्तपुरमा मृत्यु भयो। विष्णुकुमारी खत्रीको नामबाट 25,000 रुपियाँ क्यान्सर रोगीहरूको लागि ल्याउनु भएको छ, उहाँलाई जोरदार ताली। सावित्री तामाङबाट एक वर्षको स्वयंसेवक भत्ता 12,000, पितृको नामबाट 6,000 दुखी गरिबको लागि, 1,000 पशुपतिको पशुपक्षीलाई, इन्द्राणीलाई 5,000। यसै गरी स्वर्गीय गणेशबहादुर सुवेदी खत्रीको सम्झना, स्वर्गीय बालकुमारी खत्री सुवेदीको सम्झना, स्वर्गीय विष्णुकुमारी सुवेदी खत्रीको सम्झना, स्वर्गीय धनबहादुर तामाङको सम्झना, स्वर्गीय गङ्गामाया तामाङको सम्झनामा स्वर्गीय दिपेश तामाङको नामबाट इन्द्राणी कार्यक्रमको फर्निचर व्यवस्थापन गरेर यहाँ देखिने गरेर राख्नको लागि 15,105, जम्मा 52,115 रुपियाँ ओमबहादुर सुवेदी खत्री र सावित्री तामाङबाट।
कार्यक्रम राम्रो लाग्यो, मनोरञ्जन गरियो, ठिक छ, राम्रो छ। तर कार्यक्रमले सधैँ जीवित पाओस्।
आमा, हजुरको नाम के हो?
म मुइया खत्री, पोखरेल खत्री हो।
मैया खत्री, पोखरेल खत्री हुनुहुन्छ हात्तीगौडाबाट।
हात्तीगौडाबाट।
आमा, कस्तो लाग्यो आज?
एकदम राम्रो लाग्छ।
के भन्ने मन लाग्छ त?
मलाई केही छैन है, राम्रो लागिरहेछ एकदम। भगवान्ले रक्षा गर्नु, खुसी लाग्छ। मेरो कृष्णलाई देख्न पाएँ है, त्यही खुसी छु म।
1000 कृष्ण कणेललाई, 1000 गौशालाका गाईलाई, 3000 पितृको नाममा दुखी गरिबलाई। हजुरको शुभ नाम के हो?
राधा खत्री, पोखरेल खत्री हो।
तपाईँको पनि हात्तीगौडा हो घर?
हजुर।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो, खुसी लाग्यो। यहाँ छोरी घर आएको भएर रमाइलो लाग्यो, खुसी लाग्यो।
500 कृष्ण कणेललाई, 2000 दुखी गरिबलाई भन्नुभएको छ। तपाईँको नाम के?
मेरो रामपियारी कार्की, गङ्गालाल बाँसबारी।
घर कहाँ आमा? गङ्गालाल बाँसबारी, रामपियारी कार्की। आज कस्तो लाग्यो त?
रमाइलो लाग्यो, एकदम खुसी लाग्यो, आएकै थिएन, आइयो।
यहाँ रमाइलो कि टिभीमा हेर्दा घरबाट?
रमाइलो लाग्यो, यहीँ रमाइलो लाग्यो।
यहीँ 1000 बाँदरलाई पशुपतिमा, 1000 गाईलाई, अनि 6000मा अरू सबै 4000 दुखी पीडितलाई। आमा, हजुरको नाम के हो?
दिलकुमारी तिवारी हो।
घर कहाँ नि?
पर्वत।
पर्वत कहाँ?
फलेवास।
पर्वत फलेवास, दिलकुमारी तिवारी। बुवाको नाम के हो?
मेरो भवानीराज शर्मा तिवारी, अब ऊ मेरी बुढी, छोरी गङ्गा, अनि पछि नाति। मेरो घर गण्डकी प्रदेश पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 4 मुडीकुवा अमोटमा पर्छ। मेरो नाम भवानीराज शर्मा तिवारी हो। अब म रिटायर्ड शिक्षक, प्रथम श्रेणी माध्यमिक तहबाट निवृत्त भएको अहिले 10 वर्ष जति भयो। मैले मेरा पितृहरूको उद्धारको निम्ति केही रकम इन्द्रेणीलाई सहयोग गरी दुखी पीडितहरूको केही भए पनि मलम लगाउन सक्छु कि भनेर अब यहाँ काठमाडौँ आउने खालको विचार गरेको थिएँ। मेरा पितृहरूमा बा राधाकृष्ण तिवारी, आमा हस्ती, बुढाबा नन्दलाल, हजुरआमा हेरम्बा अनि वृद्ध हजुरबा जिजीबा रश्मलाल र जिमा सरस्वता। मेरा दिदीहरू तीन बहिनी दिदी थिए, सबै सकिएका छन्। जेठी दिल्ली कुमारी, माइली भीमादेवी र कान्छी कृष्णकला। र त्यस्तै ससुरालीतर्फ ससुराबा खरिलाल र सासुआमा मोतीकला। बाबाहरूतर्फ श्रीधर र मणिकर्ण, परमात्मा मोह देवशर्मा र वसुन्धरा, वृद्ध परमात्मा मोह श्रीपति र सरस्वता। यिनीहरूको मुक्तिको लागि र अक्षय तृतीयको लागि रु 50,000 रुपियाँ यहाँ चाहिँ नि हामी दिँदैछौँ र 10,000 रुपियाँ इन्द्रेणी व्यवस्थापनको लागि र 40,000 चाहिँ नि दुखी पीडित गरिब असहाय जो छ तिनीहरूमा कृष्ण कणेल मार्फत प्रदान होस् भन्ने अपेक्षा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। बुवाले त्यति धेरै माइतका, मावलका, ससुरालका, बुढा मावलका, हेर्नुहोस् त कति धेरै पितृहरूलाई सम्झिनु भयो। सबै पितृ दाहिना हुन्, सबै नेपालीहरूका पितृ सुध्रिएर यो देशमा शान्ति छाओस्, पितृहरूलाई राम्रो होस्। धेरै धेरै धन्यवाद छ। लालमाया तामाङ आमा हामीलाई यति माया गर्नुहुन्छ, जोरदार ताली दिउँ।
माया भने नमस्ते बाबा, माया भने भित्रबाट माया हुनुपर्छ है बाबा, बाहिर मात्रै लोचार माया गरेर हुन्न नि त। तिनवटा नाति नातिनीमा ठुलो चाहिँ नातिको जन्म 12 20 गते, अब 20 गते त यहाँ नहुने रहेछ, अनि त्यही भएर आज दिएर राखौँ भने चाहिँ के काट्ने पैसा भयो दिएर छैन 10,000 रुपियाँ।
1000 कृष्ण कणेल, कृष्ण गन्धर्व, जुजु गुरुङ, पिएन साइला र कृष्ण गुरुङलाई रु 2000, दिलीप र दीपकलाई 500 अनि 3000 क्यान्सर पीडितलाई, जम्मा 10,000। आमा हजुरको नाम के?
मेरो नन्द कुमारी लम्साल,
नन्द कुमारी लम्साल हो। घर कहाँ आमा?
वनस्थली।
नन्द कुमारी लम्साल, घर वनस्थली। उहाँले रु 10,000 पितृहरूको नाममा भवानी शङ्कर लम्साल, रविलाल नेपाल, नरदेवी नेपाल समस्त पितृहरूको नाममा, गौशालाका गाईलाई 1000, कृष्ण कणेललाई 1000, दुखीको नाममा 5000, इन्द्रेणी टिमलाई 2000, कमला घिमिरेलाई 500, आयुषा गौतमलाई 500। धन्यवाद। केही भन्ने मन छ आमा?
हजुरलाई भेट्न मन थियो मलाई, आउनु फेरि फेरि नि म आउँछु।
कहाँदेखि आउनुभयो अरे?
म वनस्थलीबाट।
म छोरी, ऊ चाहिँ बुहारी हो। आमाको धेरै चाहना थियो यहाँ आउने।
जानुका देवी नेपाल, घर कहाँ हो बहिनी?
सिन्धुपाल्चोक।
कस्तो लाग्यो आज?
एकदमै राम्रो, धेरै आउन मन थियो। म पनि अरूको रोग सुन्दा डर लाग्थ्यो, क्यान्सर भन्दा मुटु नै चिसो हुन्थ्यो। आखिर म आफै पनि क्यान्सरबाट पीडित भएर अपरेसन गरेर यतिसम्म आउन सकेको छु। यो खुसी र अब आफ्नो ज्यान समय रहन्जेल आयु छौन्जेल बाँचिने रहेछ भन्ने पनि एउटा हिम्मत पनि जुटेर होला सायद रहन्छु जस्तो लागेको थिएन, तैपनि भगवान्ले जुराउनु फोक्सो र श्वास नली।
के को क्यान्सर भएको थियो? ओहो, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। हेर्नुहोस् त, फोक्सो र श्वास नलीको क्यान्सरलाई जितेर
थोरै भए पनि मसँग धेरै त छैन, आफै अलि पीडितै छु। त्यसैले यो 5000 म जस्तै अलिकति क्यान्सर र अलि आम्दानी कम भएकाहरूको लागि चाहिँ सेवामा रहोस्, रोगीको लागि हजुर मार्फत दिनुहुनेछ भन्दै।
रु 5000 हेर्नुहोस् त, आफै क्यान्सर लागेको मान्छेले दिनु भनेको यो 5 अरब जतिको। जोरदार ताली दिउँ। हजुरको नाम के?
सुमित्रा अधिकारी,
सुमित्रा अधिकारी, घर कहाँ?
दाङ रामपुर। थोरै राम्रो लाग्यो, कहिले आउने मन लाग्थ्यो, उहाँ टिभीमा हेरिरहन्थ्यौँ, यहाँ आउने मन लाग्थ्यो, अति आउने मन लाग्थ्यो।
कस्तो लाग्यो आज?
धेरै दिन भयो यहाँ कता हो त भनेर थोरै थोरै सहयोग। एकजना हुइको भाउजूले फोन गरेर मेरो 1000 रुपियाँ दिनु होला भन्नुभएको थियो, बुढी भाउजू हुनुहुन्छ।
1005 दुखी गरिबलाई है। हस्। सरस्वता पाण्डेले पनि 1000। आमा हजुरको नाम के हो?
किन कुमारी खनाल।
किन कुमारी खनाल, 87 वर्षको आमा। आज कस्तो लाग्यो आमा?
एकदम राम्रो।
किन कुमारी खनाल आमाले पितृको नाममा दान गर्ने इच्छाले 6000 दानमा 1000 बुवाको सम्झनामा, 1000 आमाको सम्झनामा, 1000 दाईको सम्झनामा पुण्य प्रसाद अर्याल, त्यसै गरी सबै खनाल पितृहरू, सासू ससुरा सबैको नामबाट उहाँले 1000 कृष्ण कणेललाई, 5000 दिनदुखीलाई। हजुरको नाम के हो?
मेरो बेली देवी कालाथगी।
बेरी देवी कालाथेकी, घर कहाँ दिदी?
मेरो प्युठान।
प्युठानबाट आउनु, को को आउनु भयो?
यहीँ बस्छु म, छोरा बुहारी यहीँ छन्।
कृष्ण कणेलको लागि 1010 भन्नुभएको छ, जोरदार ताली।
गीता थापा।
गीता थापाले पितृको नाममा 1000 दुखी गरिबलाई है। बुवा नाम के हो?
हजुर, मेरो रामलाल लोका,
घर रोल्पा हो कि रुकुम?
रोल्पा नगरपालिका 10 नम्बर वडा धोबाङ भन्ने ओह्राला। दिउखरीलाई बालो औलो दाङलै र त पनि आई कठ, दाङलै र त पनि इन्द्रेणीमा आउने भनी ढोका थियो सक्को हैस पनि। कृष्ण बाबु,
आहा, कति वर्षको हुनुभयो?
म 83मा छु हजुर।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो। उहाँ म 12-1 बजेसम्म इन्द्रेणीमा हेर्थेँ हजुर। भुइँ जानु पा कस्तो हुनु भन्थे, सारा दाजुभाइ दिदीबहिनी इष्टमित्र चारै पूर्व पश्चिम उत्तर दक्षिणका चारै दिशाका भेट भयो, मुहार देखो। धन्यवाद छ हजुर। हजुरले यस्तै, हजुरको छोराले पनि यस्तै नाम चलाउनु होला, हजुरको नातिले पनि यस्तै नाम चलाउनु होला, यस्तै धन्यवाद होस् कृष्ण बाबु।
गौशालाका गाईलाई 1000, कृष्ण कणेललाई 1000, 3000 दुखी पीडितलाई।
भगवानको नाम सधैँ लिनु, नाम सधैँ लिनु, दिनु खानु भगवान सम्झिनु, कृष्ण बलराम दुई भाइ छोरा देवकी माताको हेर्दा उस्तै छन्, नाम सधैँ लिनु, नाम सधैँ लिनु, दिनु खानु नारायण सम्झनु, जानु भो भागेर, जानु भो भागेर, हामी पनि जाउँ पछि लागेर। कृष्ण र बलराम दुई भाइ छोरा देवकी माताको हेर्दा उस्तै छन्। जानु भो भागेर, जानु भो भागेर, हामी पनि जाउँ पछि लागेर। कृष्ण र बलराम दुई भाइ छोरा देवकी माताको हेर्दा उस्तै छन्। दुई भाइ छोरा देवकी माताको हेर्दा उस्तै छन्।
धन्यवाद। मादल बजाउनेको नाम के हो?
मलाई पनि आउँछ मादल बजाउन। मेरो बहिनी विष्णु माया तिमल्सिना।
तपाईँ पनि तिमिल सेना हो?
म नेपाल पराजुली। कृष्ण बनी नाम एउटा कालेको, नाम एउटा कालेको, जेलमा जन्मी गोकुलमा पालेको। कृष्ण र बलराम दुई भाइ छोरा देवकी माताको हेर्दा उस्तै छन्। नाम एउटा कालेको, नाम एउटा कालेको, जेलमा जन्मी गोकुलमा पालेको। कृष्ण र बलराम दुई भाइ छोरा देवकी माताको हेर्दा उस्तै छन्। दुई भाइ छोरा देवकी माताको हेर्दा उस्तै छन्।
कस्तो लाग्यो भोजकुमार सर?
सबैजनालाई धेरै धेरै धन्यवाद। एकदमै यो सांस्कृतिक कार्यक्रम हजुर त यहाँ दुई चारजनाको मात्रै होइन, एउटा बच्चादेखि बुढापाका सबैजनाको चाहिँ हजुर जिउँदो भगवान हुनुहुन्छ। हजुरले जति पनि काम गरिराख्नु भएको छ यस्तो राम्रो गर्नुभएको छ। टिममा रहनुभएका, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो ग्रुपका साथीहरूलाई एक दिन हामी यहाँ आउने बाचा गर्दै आज चाहिँ कृष्ण सर लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।